यार। यतिकै बोकौँ, गुड छ झन्, गुड छ। ओए ओ दाइ, ओ सरी दाइ, सरी। अब त माथि। तर यहाँ त यत्रो सानो देखियो कि म अझ माथि जानु। हेलो, welcome back साथीहरू। हामी चाहिँ अहिले छौँ कहाँनिर, यो मूलपानीमा, मूलपानीको ग्राउन्डभन्दा अलिकति यतापट्टि छौँ हामी। हाम्रा त जाने बाइकहरू 1 2 3 4 5 6वटा बाइक छ। एउटा एफजेड छ, एनएक्स छ, पल्सर छ, 150 एफजेड, एडभेन्चर 250 अनि नयाँ 210 है। यो चाहिँ हाम्रो त्यो रोशनको है। ल आज बबाल रमाइलो गर्नुपर्छ। हामी आज जाँदैछौँ सुरसिङ झरना, उता सिन्धुपाल्चोकको होइन। अब उहाँ चाहिँ अब मेरो लागि नयाँ हो होइन। अब हेरौँ बाटोको अफरोडै छ अरे, कस्तो हुन्छ अब बाटोमा हेर्दै जाउँ ल। हामी यता साली नदी साँखु हुँदै हुँदै जान्छौँ है त, मेलम्ची, अनि मेलम्चीबाट उता जे होस् 3-4 घन्टाको राइड छ। अब टाइम कति भयो अहिले? 8-10 भइसक्यो, 11-12 बजे त पुग्छौँ होला हामी। बिस्तारै बिस्तारै जानुपर्छ होइन। पानी सानी अहिलेसम्म त परेको छैन, अब परेछ भने परेछ, अब के गर्न सकिन्छ र होइन। यो चाहिँ म है, देखिरहनु भएको नि मलाई कि छैन हौ, म हो क्या म, ठिक छैन होइन। ओ के त साथी यार, धेरै पछि भेट भयो यार, कति दिन भयो मेरो बाबु, मेरो बाबु।
भाइ।
देखि आज यहाँ हिजो त धेरै ध्वनि प्रदूषण भएर कानमा कपासै लाएर बसेको थिएँ, आज पनि लाउनु पर्थ्यो, धन्न परेन त्यति चाहिँ। खोइ त अनि तैँले पेट्रोल हाले होइन? यो चाहिँ के टेम्परेचर? नयाँ बाइक यार, तात्छ त्यस्तो, तर कुदाएपछि तात्छ, मेरो पनि तात्छ त्यस्तै।
मिठो हान्छ नि, कुदाएपछि हेऱ्यो कि नर्मलमा पनि अब हेरौँ
हिट त हुन्छ यार, यस्तो गर्मी छ अनि। त साथीहरू हाम्रो चाहिँ आजको राइड सुरु भइसकेको छ। जोसिङ पौवा 14 किलोमिटर, मेलम्ची 35 किलोमिटर मात्रै छ। हामी चाहिँ लगभग 1 घन्टामा त तय गर्छौँ होला त्यति बाटो होइन, किनभनेदेखि हामीसँग जम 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 अगाडि एउटा हामीसँग आज कति 1 2 3 4 5 6वटा बाइक छ होइन। रमाइलो गर्नुपर्छ आज। अब video come on, come on guys! जस रमाइलो गर्नुपर्छ होइन, रमाइलो गर्न हिँडेको हो होइन, हल्का हल्का रमाइलो गर्नुपर्छ। रमाइलो सँगसँगै म तपाईँहरूलाई बाटो कस्तो छ के छ त्यो पनि देखाउँछु। मेलम्चीसम्मको बाटो त त्यस्तै हो होइन, नर्मल त्यो जहिले देखिरहेकै बाटो हो। मेन भनेको हाम्रो त्यो मेलम्चीबाट उताको बाटो हुनेछ। म चाहिँ अहिलेसम्म गएको छैन सर्सिङ झरना, केटाहरू चाहिँ गइसकेका छन्, एक दुईचोटि को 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 पुगिसकेका छन् होइन। मेरो लागि चाहिँ एकदम नयाँ डेस्टिनेसन हो। अब हामी चाहिँ अहिले साँखु हुँदै जान्छौँ ल। ल यो बाटो त के देखाउनु। So what's up you all guys, welcome back to my channel again. हो तपाईँहरूलाई मेरो च्यानलमा पुनः स्वागत छ। आज अर्को दिन, नयाँ दिन, नयाँ भ्लग, नयाँ ठाउँ मेरो लागि। अब तपाईँहरू कतिपय त गइसक्नु भएको होला, तैपनि अब तपाईँहरू जाँदाको एक्सपिरियन्स र म जाँदाको एक्सपिरियन्स त फरक हुन्छ नि होइन, किनभने बाइक फरक हुनसक्छ, अब आजको दिन फरक छ, पानी पर्छ, के हुन्छ के हुन्छ होइन। त्यही भएर हेर्दै गर्नु होला, स्टे ट्युन है त। अहिले गएर म साँखुतिर मात्र गएर बनाउँछु ल भिडियो। ल हेर्नुहोस् हाम्रो लाइनअप चाहिँ यस्तो छ आज है। म चाहिँ लास्टमा छु, बसिरहेको छु आज। घरिघरि अहिले कुदाउनु मन लाग्यो भने थोरै अगाडि जान्छु, त्यसपछि फेरि केटाहरूलाई अगाडि लाउँछु, फेरि पछाडि बस्छु, फेरि अगाडि लाउँछु, त्यस्तै गर्दै चलिरहेको छ हाम्रो राइड केटा हो। रमाइलो भइरह्यो। हामी साँखु आउन लागिसक्यौँ। हाम्रो जानुपर्ने डेस्टिनेसनको किलोमिटर भन्दा चाहिँ आज लगभग 70-75 किलोमिटर मात्रै छ होइन। तर वान डे राइडको लागि चाहिँ यति एकदम इनफ हुन्छ, किनभने बिहान गएर बेलुका फर्किनुपर्छ नि त हामी होइन। त्यही भएर अब साइक्लिस्टहरू चाहिँ टन्नै भेटिन्छ हो यो शनिबारको दिन हो।
अस्तिकै हामी उता ढोरपाटनबाट फर्किँदाखेरि होइन, त्यो जुन बागलुङदेखि यतासम्मको हाम्रो जुन लाइनअप थियो नि, त्यो लाइनअप हामीले जुन बनाएर हिँडेको थियो है, त्यो जतिको लाइनअप त अहिलेसम्म मैले यो ग्रुपमा हिँडेदेखि कहिले पनि फिल गरेको थिइनँ कि। That was the best lineup ever के। त्यो चाहिँ हामी सबैले आफैले नै फिल गरेको कुरा होइन, अनि हामीले आफै आफैमा कुरा पनि गरेका थियौँ कि यत्तिको जतिको लाइनअप चाहिँ हुनुपर्छ कि भनेर होइन। बेस्ट थियो कि त्यो लाइनअप यार, बब्बालै थियो। त्यति बेला अब लिड गर्ने मान्छे नि त्यस्तै बबाल थियो होइन, अब पछाडिपट्टि फलो गर्ने मान्छे नि त्यस्तै बबाल थियो। बेस्ट लाइनअप एभर भन्छु कि म। त्यति बेला भिडियो चाहिँ खिचिएन है, अब के गर्नु, ठिकै छ। आज पनि त्यस्तै नै गरेर हिँड्छौँ हामी है। अनि मेरो चाहिँ यो अस्ति लडेको थिएँ नि त म ढोरपाटन जाँदा, अनि ह्यान्डल हल्का बाङ्ग्या रहेछ होइन। अब यो मैले हिजो देखाउनु गएको, सिधा बनाउनु नमिल्ने हो कि के हो, अर्को फेर्नुपर्छ भन्छ। आफूलाई यसैले काम गरिरह, अब काम गरिन्जेल यही चलाउँछु, त्यसपछि अब कहाँ चलाउनै सकिएन भनेदेखि चाहिँ अनि ठिकै छ, त्यसपछि अनि विचार गरौँला कि। कस्तो दामी बाटो छ हेर्नु न, यो माथि माथि यो डाँडा उक्लिने ठाउँमा चाहिँ प्रायः सबै ठाउँमा यस्तै बाटो हुन्छ क्या। This is an engineering bro, engineering हो। This is a lineup bro and this is a lineup, the Sacred Bikers Club lineup हेर्नुहोस् न। झन् यता जाने है, नाङ्ले भार मेलम्ची चाहिँ यताबाट जाने रहेछ ल। यो बाटो मेरो लागि फर्स्ट हो कि, त्यहाँसम्म त म गएको छु, यताबाट भोटे चौर चाहिँ गएको छु म होइन, तर यो बाटो चाहिँ म हिँडेको छैन। This is my new road, new journey and new destination होइन। So guys, this is the way to heaven. स्वर्ग जाने बाटो कस्तो हुन्छ हेर्नुहोस्। यहाँ पहाडको घर लेमा सकिरह्यो, हुस्सु त त्यहीँ हराइदिरहेको। ए फेरि आयो। तर क्यामेरामा त्यति देखिँदैन कि, यहाँ मैले जति देखिरहेको छु मेरो आँखाले होइन, क्यामेरामा त्यति फिलै हुँदैन कि। क्यामेरामा त ना ना बराबर के, जिरो त्यस्तो त्यस्तो हुन्छ कि। तर यस्तो डेन्जरै छ क्या यहाँ। जाडो भइरहेको छु, चिसो भयो, एउटा मात्र टी सर्ट लगाएको। हेर्नु त यस्तो बवाल देखियो यार, आम्मा कुन ठाउँ होला, मेलम्ची त पुगेको छैन होला हामी, तर पनि दामी दामी हेर्नु न ल, वा भ्यू बवाल छ ल। ओ मेस्सी फ्यान रहेछ ल। यस्तो माटो बोक्ने बालुवा बोक्ने गाडीहरू चाहिँ टन्नै हुँदो रहेछ यता। ल दाइ हो कि दिदी हो, कहाँ छिर्दिएको त यार, आउनु आउनु। केटाहरू ठुक्क मुलाहरू जान्दिया भए हुन्थ्यो। म नि आउँदै आउनु दाइ आउनु, तपाईँ नै आउनुहोस्। अब चाहिँ म जान्छु यार, फेरि यो कुर्या भने त कुर्या कुर्या लाइनै रहेछ। भोटे चौर चाहिँ कतापट्टि रहेछ, उतापट्टि गइसक्यो हो कि कता हो कि के हो, तर दामी क्या ठाउँ चाहिँ। अब झन् अहिले यो के भन्छ, यो वसन्त ऋतु हुन्छ नि जुन, यो झन् समर त्यो बेलामा यस्तो दामी हरियाली पुरै भरिपूर्ण हुन्छ होइन, यस्तो बवाल देखिन्छ कि। अरू बेलामा सुक्ने रुखहरू पनि अहिले पुरै फुलेर हरियो हरियो भएको हुन्छ, फुलहरू त्यस्तै, पातहरू त्यस्तै। This is the best season के घुम्नको लागि चाहिँ है। अब हिमाल सिमाल हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब जाडो महिनामा हिँड्नु पऱ्यो होइन, चिसो बेलामा, नत्र भने हरियाली हेर्न मन छ भनेदेखि चाहिँ this is the best time bro. असार महिना हो अहिले, असार साउन भदौ असोजसम्म बेस्ट हुन्छ। मनाङ मुस्ताङ जान चाहनुहुन्छ भनेदेखि तपाईँहरू ट्याक्क लाएर दसैँ तिहारको बिचमा जानुहोस्, बेस्ट हुन्छ होइन। ओइ यो कत्रो खाल्डो हेत्तेरिका। ल साथीहरू, हामी अब मेन हाइवेमा आइसक्यौँ है, यहाँबाट हामी जान्छौँ राइट। मेलम्ची नगरपालिका सक्यो यहाँबाट कि के हो, कि सुरु हुँदैछ? ओइ बिचरा कुकुरलाई कसले किच्दैछ कि के भएछ। अब चाहिँ पिच रोड भेटिसक्यो हामीले। अलिअलि अब यसो हल्का फुल्का चहल पहल दिनुपर्ने हुन्छ होइन। हो, मेलम्ची बजार यही हो। अब कति घन्टा लाग्छ है?
अब हामीलाई 1 घन्टा पनि लाग्न सक्छ, 1.5 घन्टा पनि लाग्न सक्छ, ढिलाको 2 घन्टा लाग्न सक्छ।
हामी चाहिँ यहाँबाट माथि लाग्ने। ठिक छ। अफरोडमा झन् उड्छ धेरै हावा भयो भने। ओइ मासाला कस्तो लहट्यो त्यो कुकुरले। भयो दाइ, भयो भयो। लोकल हो लोकल हो भन्नु पर्ने, लोकल हो लोकल हो भन्नु पर्थ्यो नि माछाले। चलो। ओए कत्रो खाल्डो रहेछ। ओ दाइ कस्तो त्यत्रो हरन बजाउँदा नि दाइ फेरि आफ्नै तालमा हुनुहुँदो रहेछ। झन्डै ठोकिदिएको है दाइले मलाई। अय्यो। ओ सरी दाइ सरी। कस्तो बिस्तारो हुँदा नि छ्यापिदिएर आयो तर यार कस्तो कुल बिचरा दाइ यार, ठिक छ भन्नुभयो। अरू भएको भए त मासाले छोरा तँलाई तेरो मात्र बाटो हो यो भनिहाल्थ्यो नि। दामी दामी दामी। आफ्नै टोलीहरूलाई गर्ने हो, अरूलाई गर्न हुँदैन कि यार, अरूलाई त फेरि मारिहाल्छ नि। आफ्नै टोलीलाई चाहिँ जे गर्दा नि भयो। भिज्यो? मासाला। भिज्यो पुरै जिउ पुरै भिजेछ। अब त केटाहरूको अगाडि जान्न म, मै भिजेछु पुरै। चलो चलो भोसडीके। लास्टै मजा आयो है आज चाहिँ, केटाहरू सबै कुदाउने हिलोमा।
एक्सिडेन्ट भयो अरे। कसको एक्सिडेन्ट भयो है फेरि केटा हो? Shit man shit. ओइ बिस्तारो बिस्तारो केटाहरूले। कौन गिर गया बे? यो मान्छे त ठिक छ नि। ल रनमती के गरी यहाँ यार? थेट मासला। मान्छे त मान्छे नि लड्यो हो पुरै। कहाँ ठोक्यो के भए? ओइ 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 अँ फेरि ढुङ्गाले त च्याप्पै। के भए? गाह्रो छ। बस बस एकछिन। कस्तो
हातहरू त ठिक छ।
थेट बाइकै कहाँ पुगेछ त अनि केटाहरूले। कस्तो तल चाहिँ खसेन चाहिँ यार। यहीँबाट हाले नि त्यहाँबाट? ए त्यही त, यस्तो बाटो त कहाँ आएको त यार अनि तल। थेटमा हावा। एकछिन एकछिन उयो मेरो खुट्टामा लाग्छ फेरि। होइन गुड्छ होला नि झन्, गुड्छ होला झन् यार। अँ यत्तिकै बोकाउँ, गुड्छ झन्, गुड्छ। ओए यहाँ यता ढुङ्गा छ है, उता यता ढुङ्गा छ है एकछिन। अँ तानौ न। हाम्रो सोल्टी भर्खर। ल ल अब त स्ट्यान्डको ढुङ्गा राखौँ त्यहाँ। झन्डै झन्डै यस्तोमा आमुला यस्तोमा अनि उछिट्याएर आएछ अनि कहाँ यी भाइहरू जोस जोसमा आएर होस गुमाउँछन्, के गर्नु। ओइ मा अब त माथि सालाहरू मासाला। किधर भाइ? ओए ब्रो, यता पो हो, यता पो हो। ए यहाँ हेर्नलाई मात्र यस्तो रहेछ। 150को हेर्नु त ल, अफरोड 150को हेर्दा हेर्दै झन्डै आफै लडिरहेको थियो मासाला। जङ्गल पनि त्यस्तो जङ्गल छैन, पारिपट्टि गाउँ हेर्नु न, बवाल छ यार, बवाल छ। बिस्तार आउँदैछ केटा। उफ, पारिपारि चाहिँ गाउँ रहेछ। खेतहरू चाहिँ कस्तो यस्तो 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 यस्तोवाला खेत छ क्या। जम जम।
हजुर, सुरसिङ जाने हो।
हामी यो झरना हेर्न जान लाग्यो बा।
अनि जाकेट साकेट यस्तो लाहा, म त केही निरीक्षणको लागि हो कि भनेर।
ए होइन होइन, घुम्न आएको हामी, घुम्न आएको कि एउटै ग्रुपको हो भनेर चिनोस् भनेर लगाएको।
ए
निरीक्षण सिरीक्षण केही नै होइन।
ल हस् बा, धन्यवाद बा, सोधिदिनु भयो हामीलाई त्यतिसम्म भए पनि। त्यही त बिस्तार जानुपर्छ अब त। कता जान खोजेको केटाहरू? त्यता जाने हो र यतै होला। बाटो यस्तो भयो भने भ्यू चाहिँ बवाल छ है, सखा चक्खा 100मा 100 नम्बर बाटो त यो मुला ग्राभेलवाला एक थोपो मन नपर्ने बाटो हो क्या मलाई। बरु पुरै अफरोड भयो, हिलो चिप्लो भयो नि केही छैन। यो मुला ग्राभेलवाला। ओइ रन्ड माथि ओइ यस्तो त देख्यो कि डर लाग्छ हौ अहिले त। प्यारी ओए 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 मा झन्डै लडाइदिएर यार, कत्रो ढुङ्गा फाले है त्यसले। झन्डै लडाइदिएर मासल के यत्रो ढुङ्गा फालिदिरहेको। ल अड्क्यो त्यो, अड्क्यो अड्क्यो। यस टुटेन अड्क्यो। Yes yes you can do it. बाइकको चाहिँ हालतै भइसक्यो, कस्तो दामी। मेरो बाइक तान्दैन अरे। झमझम कस्तो मस्तवाला वेदर भयो यार अहिले चाहिँ, शीतल शीतल हुँदै आयो। तर पछाडि टी सर्ट चाहिँ अझै भिजिरहेकै छ। अलि हाइटमा गएपछि चाहिँ प्रायः जहाँ पनि यस्तै हुने के। के हो यो, के हो यो? पानी पठायो क्या हो? लौ पानी पो छिटाउनु थाल्यो त। बाइकको गति हेर न, बाइकको गति। बाटो त मस्तवाला बाटो भेट्यो यार हामीले त। यस्तो इतना मजा। केटाहरू अब अगाडि आउन कोसिस गर्दैनन् नि। केटाहरू अगाडि नै नपर्ने भयो अब। छेउबाट लैजाउँ यार। आमा गनाएको। ओहो, केटाहरूले बाइक स्वाप गरेछन्, म त मरे नै दिन्न। ओ my God, कस्तो बबाल यार, क्या दामी छ, क्या दामी ठाउँ।
हेलो हेलो बाई। अहिले यहाँ बाइक छोड्यो भने फेरि आफै बाई हुन्छ केटा हो, त्यही भएर। ओ सिट म्यान, के हो यो? ओ भाइ कौन फस गयो अरे? डेन्जर रहेछ त्यहाँ त। आयो। स्क्र्याम्बलर कस्तो चिप्लेको। ओए मासाले,
बाटोको हालत हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ है।
ओए केटाहरू भित्ताबाट आयो यार बरु। भित्तामा बरु सजिलो रहेछ। ओए उता यता यता यता, ओए नछेक्ने केटा हो। हिलो च्याप्छ है केटा, त्यहाँ हिलो च्याप्छ अहिले। ओए हेर्नु टायर घुमेको। ल जा जा जा।
टिभीर हाल्ने हो तपाईँले? भित्र हाल्ने हो भित्र हाल्ने हो। उतै हालिदिन्छु सन्दीप, त्यसलाई धपाइदिनु न भित्र हाल्ने।
बाटो यस्तो छ, भ्यू चाहिँ हेर्नु न यहाँ। त्यहाँ नि हिलो छ नि त, गाडिदिन्छ होला। ल ल ल एक्सपल्स, लु लु लु,
स्टुडेन्टको पावर।
यहाँबाट लिएर न।
ठ्याक्कै यो पानीबाट हो क्या।
ए ल
ल ल ल ल, अब हाम्रो
ठिक छ ठिक छ, हामी तानिदिन्छौँ। ओ नडराई, गुड गुड गुड। ए ल यहाँ टिभीएस ऊ यहाँ जाँड हालिदिनुहुन्छ। आधी आइसक्यो अरे कहाँबाट अरे? कहाँ? यी मासला कहाँबाट? अघि तैँले लगाएको ठाउँबाटै हाल्छु। यहीँ नाचिरह। ओ
एडभेन्चरको पावर।
इजी हो नि भाइ, यस्तो छ अब त। खुट्टा चाहिँ टेक्दैछु है मैले, तर ये चल दिया भाइ, चल दिया। ओ यता नि रहेछ। नमस्ते ढोकिदिया। रियल एडभेन्चर गर्न मन छ भने चाहिँ तपाईँहरू सर्सिङ झर्ना आउनुपर्ने रहेछ है। सर्सिङ झर्ना यहाँ चाहिँ बवालै छ होला, एकदम पानी परेको रहेछ। यस्तो खतरा बाटो त ढोरपाटनमा पनि थिएन हो। सानो सानो मिनी झर्नाहरू त टन्नै रहेछ यहाँ। ओइ कस्तो ठाउँमा गाडी आएको त यार। जम जम गुड दाइ गुड। गियर चेन्ज गरेको यार, गियर चेन्ज गरेको, के गर्नु र अरू त। ल साथीहरू, हामी चाहिँ झर्नाको एकदमै नजिकै आइसक्यौँ है त। उ त्यहीँ देखिरह झर्ना, अहिले यो डाँडोले छेक्यो होइन, यो डाँडो कटेपछि देखिन्छ होला। यो गाडीहरू ठाउँ ठाउँमा राखेर पखाल्दैछन् दाइहरूले। के हो यहाँबाट हिँडेर जानुपर्ने हो क्या? कहाँ हो अबे? जाउँ जाउँ, अलि फर्किँदाखेरि खिचौँला हामी। त्यहाँ आउँदैछ झर्ना, त्यहाँ देखिरह। अरू झर्ना खै दुई तिनवटा थियो त। ए उठ्नै परेको छैन मलाई त, आनन्दले बसेरै। इतना मजा, इतना मजा। आ गयो भाइ, यतै त होला। ओ भाइ के सहाले, आम्मा, तलै जानु मिल्ने रहेछ त खोलामै। यता राख्ने यहाँ। कुकुकुकुगुरियम्मा तलपत्त ताललितम्मा तत्तत्तलतलत तलतम्मा कत्तलगम्मा गिरगुम गुम गुगल कसबले गदगुम्मा। लौ के छैन मसला झर्नै खोइ हो झर्ना त। म त खतरै होला भनेको त ठिक छ यो पनि। ल साथीहरू, फाइनली हामी चाहिँ डेस्टिनेसनमा आइसक्यौँ है।
यही हो सर्सिङ झरना। हामी अलिकति माथि हिँडेर जानुपर्ने जस्तो लाग्यो मलाई, ट्रेक गरेर थोरै त्यहाँसम्म जाऊँ। पहिला हेलमेट सेलमेटहरू चाहिँ यतै राखौँ होइन, बोकेर हिँड्न त सकिँदैन। यो जो ब्याग स्यागहरू लास्टै गर्मी यार, यस्तो उसमा पनि ठाउँहरू हेर्नु, आम्मामा त्यहाँ माथि हेर्नु न, त्यहाँ मौरीको घार, बा बबालै रहेछ यार। ओहो ल धन्यवाद धन्यवाद। यस्तो पनि धन्यवाद। यस्तो स्वागत कहीँ देख्नु भएको? ल हेर्नुहोस् हेर्नु साथीहरू, हामी चाहिँ सर्सिङ झरना welcome drink रे, के मोही हो कि अर्कै हो यो? हेर्दा त फेरि मोही। आम्मामा। लोकल हो नि दाइ, दामी छ ल। ट्राउट है यो चाहिँ। यहाँ यो नाम के हो यो होमस्टेको?
सुरसिङ होमस्टे हो नि त सन्धि?
सुरसिङ होमस्टे। त्यो होइन रे, त्यो होइन रे।
होमस्टे हो यो।
ल साथीहरू, हामी चाहिँ अब यहाँबाट 5-10 मिनट हिँड्नुपर्ने रहेछ माथि। ल हामी चाहिँ अब लाइन लाएर जन्ती खानु हिँडे जस्तो हिँडेका छौँ। केटाहरूलाई हिँड्नु भने चाहिँ फेरि मर्या जुनी गर्छन्। अरूलाई 10 मिनट लाग्छ भने हामीलाई कति मिनट लाग्छ चाहिँ हेरौँ है त अहिले। ऊ यो हो, यसको डाँडा पछाडि छ अरे कि ठ्याक्कै। यहाँ त भएन, एउटा तपाईँहरूलाई खतरा चिज देखाउँदै म। मौरीको घार टन्नै छ यार, मौरीको घार। मह पनि टन्नै होला। उफ, जुत्ता बाहिर नाप्दैछ। यसलाई त अनि कति छिटो तन्किएको है। ऊ यहाँ हेर्नु होइन,
के गर्छ यो?
जुका भने जुका। ल साथीहरू, फाइनल्ली हामी चाहिँ झरनामा आइसक्यौँ। के झरना, सर्सुङ झरना कि सुरसुङ झरना, यस्तो बवाल रहेछ है। अहिलेसम्म आएको मध्ये झरना मध्ये सबभन्दा राम्रो झरना लागेको मलाई यो। हेर्नु ल, तर यहाँ त यत्रो सानो देखियो कि, म अझै माथि जानु बाँकी छ हामी।
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। छिनेर जान्छ तुनाको डोरी, मायाको डोरी छिन्दैन। मायाले बाँध मनको छारी, मायाले बाँध मनको छारी, उडेर जाला मनै छोडेर, हो मनै छोडेर। सानो सानो पातो